ए सर, बनेछ।
वेटेड एभरेज मेथडको चाहिँ होमवर्क पाएको थियो हैन? 4-5 के छ? 4-5 मा कसैलाई केही समस्या छैन नि? कोही बोल्ने केही छ प्रब्लम 4-5 मा? नूरजहाँ खातुन, आरके मण्डल।
छैन सर।
छैन।
सर, 4 बजेको ब्याचमा के पढाइ भइरहेछ? सेयर?
होइन, त्यसमा फिनान्सियल स्टेटमेन्ट भइरहेछ।
त्यसमा सेयर कहिलेदेखि स्टार्ट भइहाल्छ?
अब क्यास फ्लो हुन्छ, अब क्यास फ्लो सकेपछि।
यसपछि क्यास फ्लो हुन्छ।
क्यास फ्लो अब सुरु हुन्छ भोलि पर्सिमा। ल, कसैलाई केही प्रब्लम छैन नि हिजो दिएको होमवर्कमा?
छैन सर।
छ सर।
छैन है? ल।
सर, 5 यो।
हिजो ढिलोसँग म क्लास गरेँ।
सर, 5 नम्बरमा।
5 नम्बरमा के छ बोल्ने?
त्यो मैले हिसाब निकाले, त्यो मिलिरहेको छैन एन्सर त।
एन्सर मिलेन? केही गल्ती गरिरहेको होला जोड्नमा घटाउनमा।
मिलेन सर।
अरू कसैको मिलेको छ कि छैन 5 नम्बर?
मिलेछ सर।
मिलेछ सर।
ल।
यसको फोटो खिचेर नभए यो अनलाइनमा यही ग्रुपमा हाल्दा हुन्छ सर त?
हुन्छ। ल, कसैले फोटो तानेर, जसको मिलेछ नि फोटो तानेर 5 नम्बरको अनि मलाई पठाइदिने, म ग्रुपमा पठाइदिन्छु। ठिक छ ल।
हस्।
अब इटिपी निकाल्ने है, पेज नम्बर 52। इटिपी निकाल्ने, इटिपी पेज नम्बर 52 है, पेज नम्बर 52। अनि question number 6, question number 6, periodic inventory system FIFO method है। यो फिफो मेथडबाट अब कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्भेन्ट्री कसरी निकाल्ने त्यो सिकाउँछु आज है। फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्भेन्ट्री कसरी निकाल्ने। ल, 6 नम्बरलाई ध्यान दिने। अब कसैले पढ्ने त 6 नम्बर क्वेसन? 6 नम्बर क्वेसन कसले पढ्छ? ल, सुरेशले नै पढ्छ। 6 नम्बर क्वेसन पढ्ने त।
Sangam Company had the following transaction during the month of June. June 1मा सुरु मौजाद 500 unit at the rate Rs 10 each. जुन 6मा खरिद 700 unit at the rate 11 each. जुन 18मा खरिद 400 unit at the rate 12 each. जुन महिनामा जम्मा बिक्री 1250 युनिट। तयार गर्नुहोस् cost of ending inventory and cost of goods sold using first in first out method under periodic inventory system.
ल, पढ्यो होइन? के निकाल्न भनेको छ?
First in first out method use गरेर पिरियोडिक इन्भेन्ट, होइन sir, first in first out भनेछ निकाल्नलाई त्यो cost of goods.
First in First out निकाल्न भनेछ।
Cost of goods sold and
हो।
Cost of goods sold and cost of ending inventory निकाल्न भनेछ सर।
First हो। हो, तिमी त बाह्र गडबड भनिरहेछौ। यसमा फर्स्ट इन फर्स्ट आउट निकाल्न थोरै भनिरहेछ।
रिक्वायर्डमा छ cost of ending inventory and cost of goods sold।
होइन होइन सर। Yes.
सबजना क्वेसनलाई ध्यान दिने है, क्वेसनमा हेर्ने सबजना, ठिक छ? सबजना चाहिँ क्वेसनमा हेर्ने। रिक्वायर्डमा cost of ending inventory and cost of goods sold निकाल्न भनेछ using FIFO method, first in first out method under periodic inventory system। मतलब पेरियोडिक इन्भेन्ट्री सिस्टम युज गरेर फिफो मेथडबाट हामीलाई कस्ट अफ इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ। मैले क्वेसनलाई यहाँ सर्टकटमा लेखेको छु, सम्झाउनको लागि सजिलो हुन्छ है, त्यसैले। ल अब हेरौँ यहाँ, अब यहाँ ध्यान दिने, 6 नम्बरमा यहाँ सोल्भ गरिरहेको छु। सबभन्दा पहिला हामी हेडिङमा लेख्छौँ। ल यो 6 नम्बर यता लेखिदिरहेको छु। हेडिङमा हामी लेख्छौँ under periodic inventory system, periodic inventory system। तल लेख्छौँ using FIFO method, first in first out। सर्टकटमा हामी फिफो मेथड भनेर लेख्छौँ है, फिफो मेथड। ल ध्यान दिने है। अब सबभन्दा पहिला हामीलाई निकाल्नु छ कस्ट अफ गुड्स सोल्ड है। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने, हिजो मैले फर्मुला लेखाएको छु है। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने फर्मुला के लेखाएको छु याद छ कसैलाई? Sum of cost of sold units from first purchase, from first purchase।
Sir. Sold unit from first purchase.
ल फर्मुला यही हो हैन। ल यता यो क्वेसन लेखेको छु है सर्टकटमा बुझाउनको लागि। यही यो formula, sum of cost of sold units from first purchase। Sold युनिटको cost price निकाल्नु छ फर्स्ट पर्चेजबाट। कहाँबाट त? फर्स्ट पर्चेजबाट। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नु छ त हैन? सोल्ड युनिटको कस्ट प्राइस निकाल्नु छ फर्स्ट पर्चेजबाट। फिफो मेथडको मतलब नै हो फर्स्टमा जुन किनेछ त्यसलाई फर्स्टमा आउट गर्नु छ, फर्स्टमा सेल गर्नु छ। त पहिला यो निकाल्नको लागि यहाँ सोल्ड युनिट हेर्ने, यहाँ भनेछ नि सोल्ड युनिटको कस्ट प्राइस निकाल्नु छ, सोल्ड युनिटको कस्ट प्राइस निकाल्नु छ। त हामीसँग सोल्ड युनिट कति छ हेर्ने त? 1250 छ। मैले क्वेसनलाई सर्टकटमा यहाँ सारेको छु है। सोल्ड युनिट कति छ हामीसँग? 1250 हैन। त 1250 युनिटको चाहिँ यो 1250 युनिटको सोल्ड युनिटको कस्ट प्राइस निकाल्नु छ। कहाँबाट निकाल्नु छ त? फर्स्ट पर्चेजबाट। फर्स्ट पर्चेज मतलब के बुझ्ने त? फर्स्ट पर्चेज बिगिनिङबाट है। फर्स्ट पर्चेज मतलब बिगिनिङ इन्भेन्ट्रीबाट, यहीबाट सुरु गर्ने, यो नबुझ्ने कि यो पर्चेजबाट। बिगिनिङ इन्भेन्ट्री यो पनि किनेरै ल्याएको है, चोरेर ल्याएको होइन। बिगिनिङ इन्भेन्ट्रीको मतलब के हो? लास्ट इयरमा बचेको इन्भेन्ट्री हैन, बितेको गत वर्ष हैन, गत वर्ष हामी किनेको थियो, गत वर्षमा मतलब किनेको थियो मेटेरियल, त्यसबाट बाँचेको मेटेरियललाई यो करेन्ट इयरमा चालु वर्षमा हामी प्रयोग गर्छौँ भने त्यसलाई भनिन्छ बिगिनिङ इन्भेन्ट्री है। समझमा आइरहेछ? बितेको वर्ष, लास्ट इयर जसलाई भन्छौ है, बितेको वर्षमा हामी मेटेरियल किनेको होला र केही मेटेरियल बाँचेको होला भने जसलाई हामी अब यो जुन चलिरहेछ इयर त्यसमा प्रयोग गर्छौँ भने त्यसलाई भनिन्छ बिगिनिङ इन्भेन्ट्री हैन। त अब हामीले 1250 युनिटको चाहिँ सोल्ड युनिटको चाहिँ कस्ट प्राइस निकाल्नु छ फर्स्ट पर्चेजबाट। हामीले बिगिनिङबाट निकाल्ने, बिगिनिङबाट। त यहाँबाट सुरु गर्ने है, 500बाट। 1250 युनिटको कस्ट प्राइस निकाल्नु छ, ध्यान दिने। फर्स्टबाट सुरु गर्ने होइन, फर्स्ट पर्चेजबाट 500बाट। त 500 इन्टु 10 गर्ने है, 500 इन्टु 10 प्लस यहाँ सम वर्ड लेखेको छ, सम, सम मतलब जोड्दै जानु छ है, सम मतलब जोड्ने, जोडफल, प्लस 700 इन्टु 11, 700 इन्टु 11। ल हेर्दै जाने है, हामीले टोटल कति युनिट बेच्नु छ? 1250 युनिट। 1250 युनिटको कस्ट प्राइस निकाल्नु छ। त 500 भयो, 700 को पनि भयो, 7 5 1200। अब यो 400बाट कति लिने त? यो 400बाट कति लिने त? 50 लिने 12 को रेटले, 50 लिने 12 को रेटले। मैले 50 किन लिएँ? किनभने हामीले 1250 युनिट सोल्ड गर्नु छ है, 1250 युनिट बेच्नु छ। फर्स्ट पर्चेजबाट 1250 पुर्याउनु छ हामीलाई। त 500 लिए 10 को रेटले, फेरि प्लस 700 लिए 11 को रेटले, फेरि प्लस हैन। अब यो जोडेर हेर्ने है, यो 500 र 700 1200 भइहाल्यो हैन। हामीले टोटल 1250 पुर्याउनु छ। त 400बाट अब कति लिने? 50 युनिट लिने। 400बाट 50 युनिट लिने, त्यही 50 युनिट लिए 12 को रेटले, ठिक छ। अब यसलाई सोल्भ गरिदिएपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ। यसलाई अझ म क्लियर गर्छु। हामीले 1250 युनिट बेच्नु छ के, 1250 युनिट बेच्नु छ फर्स्ट पर्चेजबाट, फिफो मेथड मतलब फर्स्ट पर्चेजबाट, यानि कि बिगिनिङबाट बेच्दै जानु छ। कति? 1250 युनिट बेच्नु छ। पहिला 500 बेच्ने 10 को रेटले यहाँ लेखिदिए, प्लस फेरि 700 बेच्ने 11 को रेटले यहाँ लेखिदिए, फेरि प्लस। अब 7 5 त 1200 भयो, हामीले 1250 पुर्याउनु छ। अब 400बाट कति लिने? 50 युनिट लिने 12 को रेटले, 50 इन्टु 12 को रेटले। अब यसलाई सोल्भ गरिदिएपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। ल गरौँ त कति हुन्छ यो? यो 5000 प्लस,
13,300।
13,300।
ल पहिला यो भनिहालौँ कति हुन्छ, 7700 प्लस यो 600। ल जोडेपछि कति आउँछ?
13,300।
13,300। यो भयो कस्ट अफ गुड्स सोल्ड। के छ पहिला बुझ्यो यो कस्ट अफ गुड्स सोल्ड कसरी आयो? ल अब हामी निकाल्छौँ के त cost of ending inventory. Cost of ending inventory. Cost of ending इन्भेन्ट्रीको formula के हो?
Sum of cost of
Sum of cost of ending inventory unit, ending inventory units from last purchase, from last purchase. यही फर्मुला हो। यो इन्डिङ इन्भेन्ट्रीको लागि त एकदम इजी छ। यो जुन लास्टमा बच्यो नि, यो 500 बिक्री भयो, 700 बिक्री भयो, 400बाट 50 बिक्री भयो, यो लास्ट पर्चेज हो नि, हाम्रो लास्ट पर्चेज हो। 400बाट 50 त बिक्री भयो, कति बाँचेको छ? 400बाट 50 बिक्री भयो भने 350 नै अब बाँचेको छ हो।
350।
यो लास्ट पर्चेजमा जुन 350 बाँचेको छ नि, यही भइहाल्यो हाम्रो के त cost of ending inventory. Sum of cost of ending inventory units from last purchase. लास्टमा जुन बाँचेको छ, लास्ट पर्चेजमा जुन बाँचेको छ त्यो भइहाल्छ हाम्रो इन्डिङ इन्भेन्ट्री। बुझ्यो? यानि कि 500 गयो, 700 गयो, 50 गयो, यो 400बाट 50 गयो, बचेछ 350। यहाँ 350 युनिट इन्टु यसको रेट कति हो? 12 होइन, 12 लिइहाल्नु। 350 इन्टु 12 गरिदिने, कति आउँछ मल्टिप्लाई गर्ने?
4200।
4200।
4200। ल यो भइहाल्यो हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री होइन। फिफो मेथडमा सुरुदेखि बेच्दै जाने, जुन लास्टमा बच्छ त्यो हाम्रो इन्डिङ इन्भेन्ट्री भइहाल्छ। यसरी फिफो मेथड अनुसार कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्छौँ।
सर,
हो,
50 कहाँबाट ल्याउनु भयो त्यहाँ माथि?
यो 500 बिक्री भयो, 700 बिक्री भयो, हामीले टोटल कति बेच्नु छ? 1250। 500 बिक्री भयो, 700 बिक्री भयो, 7 5 1200 बिक्री भयो। अब 400बाट हामी कति बेच्ने त? 50, तब नि 1250 पुग्छ। बुझ्यो? यसैबाट यो 50 आएको हो, 50 इन्टु 12,
बुझिहालेँ।
1250 पुर्याउने छ त्यही हो।
ल, अरू कसैलाई केही छ यसमा?
छैन सर।
छैन।
सर, एउटा 9 नम्बर हेरिदिनु होला अलिक।
ल, हेर्छु एकछिन। ल, अरू कसैलाई केही छ? छैन। सुरेश, बुझ्यो?
यस सर, बुझिसक्यो।
मुस्कान?
यस सर, म बनाइलिएछु सबै।
हो। नुरजहाँ खातुन। ल, अब यो भयो। कति नम्बर सोल्भ गरेँ मैले? 6 नम्बर हैन। अब 6 जस्तै चाहिँ 7 पनि छ, 8 पनि छ र एकजनाले 9 नम्बर भन्यो, एकचोटि हेरिदिनको लागि। ल, 9 नम्बर हेरौँ त। 9 नम्बर पनि हेरिदिरहेको छु। यसलाई लेख्नु छ भने फटाफट लेखिहाल्ने। यो त क्वेसनै सारेको थिएँ मैले। 9 नम्बरको 9 नम्बरमा क्वेसन के छ एकचोटि म यहाँ लेखिरहेको छु है। मई 1मा बिगिनिङ इन्भेन्ट्री छ 150 है। बिगिनिङ इन्भेन्ट्री छ 150, जसको रेट हो 20। मई 2मा म सर्टकटमा लेखिरहेको छु, पर्चेज छ 400 युनिट, जसको रेट हो 25। फेरि मई 9मा सेल हो है, सोल्ड हो, सोल्ड 500 युनिट।
सर बुझ्यो, भइहाल्छ सर।
हो, ल अब लेखिदिए त म सम्झाइ नै दिइरहेको छु।
यस सर।
मई 20मा, अब मई 20मा पर्चेज गरेको छ 650 युनिट, जसको रेट हो 30, जसको रेट चाहिँ 30 हो। त्यस्तै मई 27मा फेरि सोल्ड गरेछ, मई 27मा सोल्ड गरेको छ 350 युनिट्स हैन। ल, रिक्वायर्डमा सेम यस्तै छ हैन, यही दुईटा निकाल्न भनेछ। ल, अब यो लेखिसक्यो। अब यहाँ ध्यान दिने, 9 नम्बर क्वेसन मैले यहाँ क्वेसनलाई सर्टकटमा लेखिदिएँ। यसमा मिक्स गरेर दिएको छ के, बिगिनिङ इन्भेन्ट्री 150 जसको रेट हो 20, मई 2मा पर्चेज गरेको छ 400 युनिट जसको रेट हो 25, मई 9मा यसको मतलब सोल्ड लेखेको छु म है, मई 9मा सोल्ड गरेछ 50 युनिट, फेरि मई 20मा पर्चेज गरेछ 650 युनिट 30को रेटले, मई 27मा सोल्ड गरिदिएको छ 350 युनिट। यसमा सोल्डलाई चाहिँ मिक्स गरेर दिएको छ, त यो सोल्डवालालाई नि अलग छुट्याइहाल्ने है, यो सोल्डवालालाई यस मतलब सोल्ड बुझ्ने है, सोल्ड। त टोटल सेल सोल्ड युनिट कति हो भन त, टोटल सोल्ड युनिट हाम्रो कति भइहाल्यो? यही
850।
850।
हो, यो सोल्ड 500 र यो सोल्ड चाहिँ 350, 850 सोल्ड युनिट भइहाल्यो। ठिक छ, सोल्ड युनिट हाम्रो कति हो त? 850 हो, बुझ्यो? अब कस्ट अफ गुड सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु छ। कस्ट अफ गुड सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु छ। कति नम्बर त यो 9 नम्बर हो हैन, 9 नम्बर।
750। सोल्ड 750।
ए, 500 र 350 कति हुन्छ? 750 कसरी हुन्छ? 500 र 350 850 हुँदैन?
सेल दिएछ सर।
कहाँ कहाँ मलाई घुमाइरहेछौ?
यो सोल्ड हो, सोल्ड।
के दिएछ?
ठिक छ सर, 850 हुन्छ।
सोल्ड हो, म बुझिरहेको छु। यो कहाँ कहाँ मलाई घुमाइरहेछ समझ आइरहेको छैन। यो सोल्ड यहाँ 500 यहाँ छ र फेरि सोल्ड 350 हो, दुवै जोडेपछि हाम्रो टोटल सोल्ड युनिट 850 हो है। अब कस्ट अफ गुड सोल्ड निकाल्दा अब के गर्ने त? 850 युनिटको कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ। फिफो मेथड अनुसार कहाँबाट त? फर्स्ट पर्चेजबाट होइन, फर्स्ट पर्चेजबाट। फर्स्ट पर्चेज मतलब यहाँ बिगिनिङबाट निकाल्ने, यहाँ बिगिनिङबाट होइन, बिगिनिङबाट निकाल्ने। 150 इन्टु 20 प्लस गर्ने, फेरि कति त यो 400 लिने होइन, यो पर्चेज अब 400 इन्टु 25, 400 इन्टु 25, ध्यान दिने, जोडिराख्ने, 850 पुर्याउनु छ है। त कति भयो? 400 र 100, 150 र 400, 550 भइहाल्यो होइन। अब फेरि यो सोल्डमा नआउने है, यो सोल्डमा नआउने, अब यहाँ आउने, यहाँ छ हाम्रो पर्चेज है, यहाँ छ पर्चेज, ठिक छ।
300।
अब यो 4 र 1 550 त भयो, यहाँ 150 र 400 550 भयो, अझ हामी 300 लिन्छौँ, यानि कि यो पर्चेजबाट, यो मई 20 को पर्चेजबाट 300 लिने, अनि हाम्रो 850 पुग्छ होइन। यसबाट 330 को रेटले होइन, प्लस 330 को रेटले होइन 850 पुग्यो। हेर्ने, जोड्ने यसलाई युनिट 150, 400, 300, 850 पुग्यो, ठिक छ। र ध्यान दिने है, यो गोलो गरेको सेल हो है, त्यसमा नजाने फेरि। यो 150 गयो, 400 गयो, यो 650बाट, यो 650बाट 300 निस्किहाल्यो होइन, 300 निस्किहाल्यो, बच्यो कति अब यसबाट? बच्यो कति?
350।
350।
300।
त यो वाला इन्डिङ भइहाल्छ, यो वाला के भइहाल्छ? इन्डिङ भइहाल्छ, यो ध्यान दिने। र कस्ट अफ इन्डिङ इन्भेन्ट्रीमा के गर्ने? 350 इन्टु 350 इन्टु ए 30 को रेटले होइन, 30 को रेटले तय गरिदिने। अब भयो, अब यसलाई सोल्भ गरिदिने आफ्नो, बुझ्यो?
Yes sir.
यो बिगिनिङ 150, यो पर्चेज 400 गयो, यो पर्चेजबाट 300 चाहिँ त्यहाँ गएछ, त्यसबाट बच्यो कति? 350। त लास्ट पर्चेजमा बच्यो नि 350, यही लास्ट पर्चेज 350 हाम्रो के भइहाल्छ? कस्ट अफ इन्डिङ इन्भेन्ट्री भइहाल्छ। ल, अलिकति नेटको समस्या थियो, नेट समस्याले ढिलो भइहाल्यो। अब यो फिफो मेथडको लगभग लगभग बनाउन सक्छौ। 11 नम्बरमा अलिकति तिमीहरू दिमाग लगाउने, थोरै फरक छ। 11 नम्बरमा थोरै ध्यान दिएर बनाउने, थोरै फरक छ। समस्या भयो भने, बनेन भने भोलि म बताउँछु। आज यति रहन दिइरहेको छु, म यहाँ होमवर्क दिइरहेको छु है। ल, आज 6 देखि लिएर मैले बताएँ, 6 देखि लिएर 12 सम्म होमवर्क छ होइन, ठिक छ। 6 देखि 12 सम्म, 11 र 12 सेम छ, थोरै झुक्क्याएको छ, अलिकति ध्यान दिएर बनाउने, बन्यो भने ठिक छ, बनेन भने पनि ठिकै छ, भोलि म बताइदिन्छु। त्यसपछि भोलि लिफो पनि सक्छ है, आजै सकिहाल्थ्यो लिफो, हाम्रो 20 मिनट ढिलो भयो, त्यसले हुन सकेन, नत्र लिफो आजै सकिहाल्थ्यो। ठिक छ, तब यो भोलि चाहिँ अब यसको प्रब्लम गरेर त्यसपछि लिफोको पनि सम्झाइदिन्छु। ल, यति रहन दिने।